प्रकारको आर्थिक नीति अवलम्बन गरेर जाने हो। त्यसो हुनाले गरिबी, बेरोजगारी, पछौटेपन।
काष्ठमण्डप टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। संविधान निर्माताका दलहरू जति खालको चाहिँ उदार थिए र लचकता थियो, त्यो संविधान निर्माण भइसकेपछि अहिले कानुन बनाउने बेलामा दलहरू निकै कठोर बनेको अवस्था छ, अनुदार बनेको अवस्था छ। लोकतन्त्रप्रति दलहरू किन अहिले अनुदार बन्दैछन्, किन कठोर बन्दैछन्? चाहे संविधानमा राखिएको प्रस्तावनाको बहुभाषिक अथवा बहुजातीय अथवा नागरिक स्वतन्त्रता अथवा पूर्ण प्रेस स्वतन्त्रता, यसलाई कुण्ठित गर्ने कानुनहरू पनि देशमा बन्दैछन्, जो विधेयकको रूपमा अहिले संसदमा पेश पनि भइसकेको अवस्था छ। अर्कोतर्फ पहिचान सहितको संहिता, जो सामर्थ्यका आधारमा पहिचान सहितको संहिताको कुरा त्यति बेला दलहरूले गरेका थिए, अहिले त्यसमा पनि दलहरू कठोर बन्दै गएको अवस्था छ। लोकतन्त्रमा किन यसरी दलहरू कठोर बन्दै गइरहेका छन्? आज हामी एकजना पहिचान पक्षधर नेतासँग कुराकानी गर्नेछौँ, आरके खम्बुजी, जो खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष समेत हुनुहुन्छ। उहाँ संविधान निर्माताका अथवा संविधान सभामा समेत उहाँ सदस्य रहनु भएको थियो। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरके सर, तपाईँहरू छ नि अहिले आएर तपाईँहरू जस्तो लिम्बुवान, खम्बुवान लगायतका जुन छ नि पहिचान सहितका राज्यको नाम गरेर घोषणा गरियोस् भन्ने खालको आन्दोलनमा तपाईँहरू लाग्नु भएको छ। तपाईँहरूको काठमाडौँ केन्द्रित आन्दोलनको तयारी पनि तपाईँहरू थुप्रै मिलेर गर्दै हुनुहुन्छ। तपाईँमाथि मेरो प्रश्न के भने, तपाईँ हिजो संविधान सभामा जो सदस्य हुनुहुन्थ्यो, संविधान सभाका सदस्य रहँदाखेरि तपाईँले त्यतिखेरको जुन पहिचान सहितको मुद्दामा त्यति कठोर बन्न सक्नु भएन, त्यो बीचमा जुन खालका ग्यापहरू निक्ले, अहिले पछि आएर तपाईँहरूले यो मुद्दालाई घनीभूत रूपमा उठाउन खोज्नु भएको छ। किन यस्तो ढिला सुस्ती र विलम्बमा किन तपाईँहरू रहनुभयो?
यहाँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। र हामीले के कुरो बुझ्नुपर्छ भने राजनीति भनेको शक्तिको सङ्घर्ष हो र जसले संसदमा प्रजातान्त्रिक नर्म्समा जसले संसदमा ठूलो शक्ति आर्जन गर्छ उसकै वर्चस्व रहन्छ। यसैगरी पहिलो संविधान सभामा पहिचान पक्षधरको बहुमत थियो, तर पनि नेताहरूले षड्यन्त्रपूर्वक तरिकाले संविधानको हत्या गरे, बलात् हत्या गरे र पहिचान सहितको संहिता आउन सकेन। दोस्रो संविधान सभामा हामी थियौँ, पहिचान पक्षधरहरू एक तिहाई पनि थिएनौँ र दोस्रो संविधान सभामा करिब करिब फेरि पनि संविधान सभाले तुहाएर नेपालमा संविधान सभाको आवश्यकता नै छैन र अर्को संविधान लेख्नु आवश्यक छैन र परम्परागत 46को संविधान नै ठिक छ भन्ने करिब करिब काङ्ग्रेस र एमालेको दुई तिहाईको शक्तिले यसलाई उजागर गर्न खोजिसकेका थिए र त्यसैलाई लागू गर्न खोजेका थिए। तर हामी त्यतिखेर जो बाहिर भित्र गएर 30 दल पहिचान पक्षधरका थियौँ, हामीले सशक्त सङ्घर्ष गरेर कमसेकम सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्न सक्यौँ र हामीले हारेर पनि जितेको हो भनेर म ठोकुवा गर्छु यसमा। र त्यसमा हामीले धर्मनिरपेक्षतादेखि लिएर समानुपातिक समावेशी, त्यसै गरी धारा 5 मा रहेको जुन राज्यको पुनर्संरचना छ त्यसको 5मा खण्ड 5 को 5मा चाहिँ राज्यको चाहिँ पुनर्संरचना आवश्यकता पर्दाखेरि सांस्कृतिक, आर्थिक लगायतको संरक्षण गर्नलाई स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र पनि बनाउन सकिनेछ भनेर ठोकुवा गरेर हामीले त्यहाँ लेखाएका छौँ। त्यसो भएर अहिलेसम्म करिब करिब 1.5 वर्ष संविधान जारी भइसके पछाडि अहिले समय बितेको छ र अहिलेसम्म हामीले के हेऱ्यौँ भने दुई तिहाईको सरकारले अब यो देशको सबैभन्दा महत्त्वपूर्ण पहिचानको मुद्दालाई कसरी हेर्छ र यसलाई सम्बोधन गर्ने सवालमा यो सरकार कुन बाटोमा लाग्छ, संविधानले व्यवस्था गरे अनुसार यो देशको जुन विविधता छ, विविधतालाई समस्या होइन, यो देशको सम्पत्ति हो भन्ने तवरले यसलाई सँगाल्नु लाग्छ कि अथवा यो रिजिड बन्दै जान्छ यो।
यो पश्चगमनतिर जान्छ। हामीले यो निहालिरहेका थियौँ। यहाँले देखिरहनु भएको छ अहिले प्रेसमाथिको कुठाराघात, प्रेसमाथिको दमन, नागरिक अधिकारमाथिको दमन, सँगसँगै अहिले पछिल्लो चरणमा आएर त आदिवासी जनजातिहरूको प्रथाजनित कानूनलाई त नेस्तानाबुद गर्ने गरी संहिताहरू ल्याएका छन्। र यसरी यो दुई तिहाई नामको सरकार दिनदिनै हिटलरी बाटोतिर गइरहेको छ। यो चाहिँ भनौँ दिनदिनै चाहिँ स्टालिन पन्थी बाटोतिर गइरहेको छ यो। त्यसो भएर हामीले अब के ठहर गर्यौं भने अब फेरि अहिले हिजोको एकात्मकवादीहरू आफ्नो चरित्रमा फर्किसके र फेरि एकपल्ट हामीले यसलाई नहानी हुँदैन। अब शान्तिपूर्ण तवरले वैधानिक आन्दोलनले यसलाई नठोकी हुँदैन, दबाब नदिई हुँदैन र संविधानले दिएको अधिकार स्थापित गराउनलाई अब आन्दोलनभन्दा अन्य कुनै विकल्प छैन। यसरी हामीले चाहिँ हरेक कुरोलाई चाहिँ प्रुभ गरेर, प्रमाणित गरेर मात्रै हामीले अब बिस्तारै बिस्तारै पोलिटिकल साइन्सको सिस्टम थ्योरी अन्तर्गत हामी अब इन्भाइरोमेन्टलाई वार्मिङ गर्दैछौँ र हाम्रो इनपुटलाई चाहिँ हाम्रो सपोर्ट बढाउँदैछौँ र बिस्तारै बिस्तारै हामी यसलाई घनीभूत बनाउँदै लान्छौँ। अहिलेको हाम्रो कार्यक्रम यही नै हो।
आरके सर, तपाईँले जुन एउटा गम्भीर खालको खुलासा गरिदिनु भयो, पहिलो संविधान सभा 2064 सालमा जसको निर्वाचन भएको थियो, त्यसबाट निर्वाचनबाट बनेको जुन संविधान सभाले पहिलो आफ्नो कार्यकालमा संविधान बनाउन नसक्नुमा पहिचान पक्षधरहरूको त्यहाँ 2/3 जनमत प्रतिनिधिहरू थिए। त्यसकारण त्यसलाई तुहाउन ठूला दलहरू तत्कालीन नेकपा एमाले र नेपाली काङ्ग्रेस र तत्कालीन माओवादी जुन लाग्यो, त्यस कारणले नै संविधान नबनेको र पहिचान पक्षधरको सम्बोधन हुन्छ, संविधानमा सम्बोधन गरिन्छ भन्ने हिसाबले त्यसलाई तुहाउन खोजियो भने वास्तवमा त्यही थियो हो त।
यहाँलाई म के प्रश्न पारौँ भने अघि पनि भने, politics is the game of power. र नेपालको राजनीतिक इतिहास हेर्ने हो भने जहिले पनि यहाँ ठकुरी, ब्राह्मण र क्षेत्री बीचको सङ्घर्ष मात्रै हो। हिजो जब यो नेपाल एकीकरण भएर एउटा राज्यको रूपमा, स्टेटको रूपमा यो स्थापित भयो, यो तिनटाको सङ्घर्ष, चाहे त्यो बोध पर्व भन्नुहोस्, भण्डारखाल पर्व भन्नुहोस् या विभिन्न समयमा भएका आन्दोलन भन्नुहोस्, र तिनटा शक्ति बीचको सङ्घर्षमा जहिले पनि आदिवासी जनजाति मधेसीहरू एउटा प्रयोगको साधन मात्रै बनेका छन्। तपाईँ माओवादी जनयुद्ध भन्नुहोस्, सबैभन्दा बढी शहादत प्राप्त गर्ने त्यतिखेर थारूहरू थिए, मगरहरू थिए, तामाङहरू थिए अथवा आदिवासी जनजातिहरू थिए। र त्यसको नेतृत्व कसले गरेका थिए? त्यसको नेतृत्व गर्ने भनेको खस आर्यभित्रका एलिट वर्ग थिए। सम्पूर्ण खस आर्य पनि उत्पीडित नै हुन्, त्यसभित्रका विशेष एलिट वर्गहरूले नेतृत्व गरेका थिए। र अन्ततोगत्वा जब उनीहरूको बुई चढेर यो देशमा संविधान सभा पनि सुनिश्चित भयो र संविधान सभाबाट पहिचान र सामर्थ्यको आधारमा 2/3 मत पनि जनताले दियो र पहिचानको आधारमा राज्यको पुनर्संरचना गर, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी लागू गर भन्ने म्यान्डेट दियो। र प्रचण्ड कमरेड त्यतिखेर ठुलो दलको ठुलो नेता हुनुहुन्थ्यो, उहाँको हातमा त्यो शक्ति थियो। तर उहाँले के बुझ्नुभयो भने मैले पहिचान र सामर्थ्यको आधारमा यो देशमा संविधान जारी गरिदिएँ भने मेरो सिरिखुरी कहाँ जाला,
हिजो मैले जनयुद्धमा त बोलिदिइहालेँ, मुद्दा उठाइदिइहालेँ, तर अहिले अधिकार दियो भने
मेरो सिरिखुरी कहाँ जाला? त्यो त हिजोदेखिको एउटा मानसिकता हो। त्यसो भएर के भयो भने 2/3 बहुमत हुँदा हुँदै पनि बाबुराम भट्टराईलाई प्रयोग गरेर हिजोको संविधान सभा तुहाइयो, सकियो, होइन, नियोजित तरिकाले गरेको हो। र दोस्रो संविधान सभामा तपाईँले देख्नु भएको छ, प्रचण्डले सुरुमा बहिष्कार गर्नुभएको थियो 70को संविधान सभाको चुनाव धाँधली हो भनेर, हुनु पनि हो। आर्मीले बुथबाट चाहिँ मतपेटिका कब्जा गरेर भिरभिरमा भेटिएको अहिले पनि रेकर्ड हामीसँग छ, यहाँहरूसँग छ। तर पनि अन्ततोगत्वा 2/3 कसरी आयो भन्ने कुरो प्रश्न छ काङ्ग्रेस र एमालेलाई। त्यसो भएर के छ भने यो सजातीय टाउकोहरू बीचको मिली भगतमा भएको एउटा ठुलो षड्यन्त्र हो। र अहिले हेर्नुहोस् को कहाँ पुग्यो। हिजोको पहिचान पक्षधर, हिजोको आदिवासी जनजातिको मसिहा बन्छु भन्ने प्रचण्डहरू अहिले कहाँ पुगे प्रचण्डहरू। त्यसै गरी बाबुराम भट्टराई फेरि चाहिँ भनौँ मधेसी र आदिवासीले नेतृत्व गरेको पार्टीतिर घुस्नु भएको छ लुसुक्कै सबै कुरो छाडेर। उहाँले त्यहाँभित्र के गर्नुहुन्छ भोलि त्यो समयले देखाउला, कस्तो रोल खेल्नुहुन्छ। त्यसकारण के छ भने 64को संविधान सभा बलात् रूपमा चाहिँ त्यसको चाहिँ हत्या गरिएको हो र सुनियोजित षड्यन्त्र हो त्यो। त्यसो भएर त्यतिखेर संविधान जारी हुन सकेन। होइन भने प्रचण्डको खल्तीमा 2/3 मत हुँदा हुँदा केले छेक्थ्यो? एउटै मात्रै मञ्चमा उभिएर दिउँ त उदाहरण, एउटा मात्रै जवाफ दिउँ त केले छेक्यो? छेक्ने केले त्यतिखेर? 2/3 हतियार के हो? 2/3 हतियार भनेको अहिलेको संविधानलाई 5 बुँदे देश कार्य सञ्चालन विधि जारी गरेर खारेज गर्न पनि सकिन्छ 2/3ले। त्यति ठुलो हतियार हो यो।
बहुदलीय व्यवस्थामा यति ठुलो हतियार, त्योभन्दा ठुलो ब्रह्मास्त्र, दिव्यास्त्र, त्योभन्दा ठुलो केही पनि छैन। हेर्नुहोस्, त्यसकारण यो कुनै दुई मत पाल्नु हुँदैन। यसमा 64को संविधान सभामा षड्यन्त्र गरेर सिद्ध्याइएको हो।
जस्तो ठुला दलहरू तत्कालीन नेकपा एमाले, नेपाली काङ्ग्रेस अथवा माओवादी केन्द्रभित्र पनि त्यहाँ जनजाति आदिवासी पक्षधर थुप्रै नेताहरू हुनुहुन्थ्यो, तर उहाँहरूले त्यो पार्टीका सारा जुन यहाँले कुरा गर्नुभयो बाहुनवाद जुन हाबी भन्नुभयो नि, त्यति बेला उहाँहरूको पार्टीभित्रका जनजाति आदिवासी समुदायका जुन नेता प्रतिनिधिहरू हुन्छ उहाँहरूले त्यहाँ सङ्घर्ष गर्नु सक्नु भएन, त्यसकारण उहाँहरूलाई चाहिँ मलजल मिल्यो भन्न मिल्यो
यो यसो हो, पार्टी भनेको एउटा प्रक्रिया हो। पार्टीमा जो अध्यक्ष चुनिन्छ अधिवेशनबाट, उसको राजनीतिक प्रतिवेदन मानेर आइसके पछाडि अन्य फरक मत ल्याउनलाई गाह्रै हुन्छ र संसदभित्र त अझै पार्टीको व्हिप लाग्छ र पार्टीभित्र व्हिप लाग्ने हुनाले आफ्नो निजी विचार राख्नै पाइँदैन त्यहाँ, चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्। र 70को संविधान सभामा त व्हिप लागू भयो। हेर्नुहोस्, त्यतिखेरको संविधान सभाको ऐनले चाहिँ व्हिप नलाग्ने भनिएको थियो, तर विशिष्ट ढङ्गले व्हिप लगाइयो त्यहाँ। त्यसो भएर के छ भने पार्टीमा भएका चाहे त्यो आदिवासी हुन्, जनजाति हुन्, मधेसी हुन्, उनीहरू भनेको एमालेमा छन् भने एमाले मात्रै हुन्, काङ्ग्रेसमा छन् भने काङ्ग्रेस मात्रै हुन्। उनीहरू कुनै त्यो आदिवासी पनि होइन, जनजाति पनि हुन्, काङ्ग्रेस हुन्, एमाले हुन्। र उनीहरूले चाहिँ के छ भनेदेखि आफ्नो जात छोडिसकेका हुन्छन् त्यहाँ। त्यो राई पनि रहँदैन, लिम्बू पनि रहँदैन, खम्बु पनि रहँदैन, छेत्री पनि बाहुन पनि रहँदैन। उसको जात भनेको काङ्ग्रेस अथवा एमाले हो।
अथवा एमाले।
त्यसकारण के छ भने उनीहरूले गरे गरेन भन्ने कुरै आएन, पार्टीले गर्यो कि गरेन भन्ने कुरा हो। पार्टीको कुनै पनि अहिलेसम्मको खातामा पहिचानमा आधारित चाहिँ भनौँ सङ्घीयता छँदै छैन। नभएको हुनाले उनीहरूसँग गुनासो गर्ने कुरो पनि रहेन। हेर्नुहोस्,
अब जस्तो आरके सर, सरकार प्रतिपक्षलाई त निषेध गरेको अवस्था छ अथवा आफ्नो भन्दा परको पार्टी वा कुनै सङ्गठनले गरेका कुरा सरकार सुन्नै चाहँदैन, बरु दमनमा उत्रिन्छ। अब तपाईँहरूले काठमाडौँ केन्द्रित आन्दोलन हामी गर्दैछौँ, हामी सरकार विरुद्ध हान्दैछौँ तपाईँको भाषामा अघि भन्नुभयो। अब त्यस्तो भन्नलाई तपाईँले त्यस्तो गर्नलाई त एउटा फेरि तागत शक्ति त चाहिएला। सडक अथवा सिंहदरबार घेराउ कार्यक्रम यहाँको छ, त्यो सिंहदरबार घेराउ गर्नलाई पनि त शक्ति चाहिएला। यहाँलाई स्मरण छ तत्कालीन नेकपा एमालेका प्रधानमन्त्री माधव कुमार नेपाल रहँदाखेरि त्यति बेलाको माओवादी जो शक्तिशाली नै जो ठुलै दल थियो त्यसले सिंहदरबार घेराउ गरेर 23 दिनसम्म सिंहदरबारमा वरिपरि खाना पकाएर कार्यकर्तालाई समेत घेराबन्दीमा पारेको स्थिति थियो। त्यसो गर्दा त नगल्ने सरकार अहिले तपाईँहरूको एउटा जुन गठबन्धन पनि छ, पहिचानमा आधारित सङ्घीय गठबन्धन भने त्यसमा थुप्रै दलहरू हुन्छ, तपाईँको दलहरू पनि छन्। अब तपाईँहरूको यो जुन शक्ति तागतले यो सरकारलाई के त्यस्तो डगमगाउने हल्लाउन सक्ने क्षमता छ त?
यहाँलाई म के प्रश्न पारौँ भने राजनीतिमा आन्दोलनको दुईटा पाटो हुन्छ। एउटा कि त सशस्त्र ढङ्गमा सत्ता कब्जा गर्ने, त्यो पनि राजनीतिक वैधता हो। म एउटा पोलिटिकल साइन्सको स्कलर पनि भएको हुनाले तपाईँले यो भन्दैछु कि त जनताको जनमतद्वारा वैधानिक तपाईँले गएर राज्य सत्ता कब्जा गर्ने हो। र यहाँलाई म के प्रश्न पारौँ भने हामी वैधानिक ढङ्गले अगाडि बढेका छौँ। हामी चाहिँ भनौँ यो राज्यलाई इलिगल मानेर राज्यको विरुद्धमा गएर शक्तिद्वारा, सशस्त्र शक्तिद्वारा राज्य सत्ता कब्जा गर्न आएका होइनौँ। तत्कालीन माओवादीको चाहिँ आन्दोलनको प्रक्रिया हाम्रो फरक हो। र हामीले अहिले गरेको के हो भने सिंहदरबार घेराउ, राज्य सत्ताले गरेको अहिले दुई तिहाईको सरकारले गरेको गलत कामको उजागर भनेको हाम्रो यो पोलिटिकल साइन्सको सिस्टम थ्योरी अन्तर्गतको यो हाम्रो इन्भाइरोमेन्ट वार्मिङ मात्रै हो। यो चाहिँ के भने वातावरणलाई तताउने काम मात्रै हो र जनतालाई सुसूचित गर्ने कुरा हो। हेर है, हामी सिंहदरबार घेर्दैछौँ। किन घेर्दैछौँ भने यो सरकार यति निर्मम तरिकाले अगाडि गयो। हिजो हिटलरहरू पनि यसै गरी निर्वाचित भएर गएका नेताहरू हुन्, मुसोलिनीहरू पनि यसै गरी जनताले निर्वाचित गरेर पठाएका हुन्, चाहे सद्दाम हुसेन, गद्दाफी पनि जनताको मतले नै गएका हुन्। उनीहरू अन्ततः गएर संसारको सबैभन्दा क्रूर तानाशाह भए, जसले हजारौं हजार चाहिँ विश्वमा विश्वयुद्ध गराएर मारे, सँगसँगै जेनोसाइड गरे, सामूहिक जातीय हत्या पनि गरे।
शक्तिशाली पनि बने
त्यसकारण यो सरकार पनि अहिले त्यसो गर्छ कि, एउटा खबरदारी। दोस्रो
भनेपछि सरकारप्रति तपाईँहरूको आशंका छ, त्रास छ,
आशंका होइन, उहाँको अहिलेको क्रियाकलापले प्रश्न पार्दैछ। तपाईँ भन्नुहोस्, प्रेस भनेको देशको एउटा सबैभन्दा निष्पक्ष एउटा चाहिँ के हो, ठुलो सरकार हो, ठुलो सत्ता हो। प्रेस भनेको निमुखाहरूको, विपक्षी पनि नभनौँ, बोल्न नसक्नेको आवाज हो, देख्न नसक्नेको आँखा हो, होइन, लड्न नसक्नेको योद्धा हो त्यो।
विपक्षी हो, मानव विपक्षी।
यो चाहिँ प्रेस भनेको हेर्नुहोस्। तर प्रेसमाथि अहिले 2 करोडसम्मको जरिवाना गर्ने भनेर जुन प्रकारको एउटा ल्याइँदैछ संहिता, त्यसले देश कहाँ जान्छ? प्रेसलाई वञ्चित गर्नु भनेको त्यो हिटलर भन्दा चाहिँ खतरनाक देशपट्टिको एउटा चाहिँ के हो, शासक हो भने त्यसो गर्दैछ भने यो मैले तपाईँलाई आशंका होइन, प्रमाणहरू आउँदैछ यहाँ।
त्यति मात्र होइन, मानव अधिकार जो आयोग छ, राष्ट्रिय मानव अधिकार आयोग, त्यसलाई समेत एउटा महान्यायाधिवक्ताको मातहतमा जुन ल्याउने खालको कानुनहरू बनिरहेको छ।
हो, अहिले भइरहेछ। त्यसो भएर यो प्रमाण आएको हुनाले हामी कुरो गर्दैछौँ। र जहाँसम्म यहाँले घेराउको कुरो गर्नुभयो, यो हामीले घेरेर अहिलेको चाहिँ भन्नु सामान्य प्रधानमन्त्रीको मुटु कामला भन्ने कुरो होइन। अहिले हामीले यसलाई चाहिँ इन्भाइरोमेन्ट वार्मिङ गर्ने हो, हाम्रो जनतालाई सुसूचित गराउने हो। सुसूचित गराइसके पछाडि भोलि बिस्तारै हाम्रो माहौल तातिन्छ। माहौल तातिसके पछाडि हामी वैधानिक क्रान्ति गर्ने हुनाले हाम्रो इनपुट जुन हामीले अहिले 10+1 पहिचानमा आधारित सङ्घीय राज्य हुनुपर्छ, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी हुनुपर्छ। अब हामी सुदूर पूर्वको लिम्बू खम्बु, पश्चिमको खस, तलको थारू, माथिको चाहिँ शेर्पा, देशैभरि रहेको खस आर्य, तपाईँ हामी सबै सहोदर दाजुभाइ हौँ। यो हाम्रो साझा घर हो, हामी सबै नेपाली हौँ। बराबरी हामीले सबै कुरो काम पनि गरौँ, खाने पनि बराबरी खाउँ, एकै खालको लाउँ भन्दै हाम्रो जुन एउटा महान पवित्र चाहिँ हाम्रो उद्देश्य छ, लक्ष्य छ, राजनीतिक हाम्रो एउटा मुद्दा छ, त्यसलाई चाहिँ के छ भने स्थापित गराउनलाई जनतालाई हामीले सुसूचित गर्ने हो। र आउँदो 3.5 वर्ष बाँकीको चुनावमा अब सिंहदरबारभित्र 2/3 हामीलाई दिनुहोस्। 2/3 हामीलाई तपाईँहरूले दिनु भनेदेखि एक थोपा रगत बगाउनु पर्दैन। रगत र पसिनाको कोटा करिब पुरा भएको छ, अब थोरै फेरि पसिना बगाउनु पर्ला, अब रगत बगाउनु पर्दैन। 2/3 दिनुहोस्, त्यहाँभित्र पुगेर हामी यो देशमा सबै जात जाति, हिजो पृथ्वीनारायण शाह जसले 4 वर्ण 36 जातको फुलबारी घोषणा गर्नुभएको थियो नेपाल बनाइसकेपछि, धेरै पछाडि माओले संसारमा हरेक फुललाई, सबै फुललाई बराबरी फुल्न देऊ भन्नुभएको थियो होइन। त्यसैगरी हामीले पनि यहाँ के छ भने यो रङ्गीन फुलबारीमा सबैले बराबर फुल्न पाउने चाहिँ हामीले एउटा फुलबारी बनाउने हो। यो कुरो जनतामा पुर्याउने हो। र यो सरकारलाई हामीले के खबरदारी गर्ने हो भने, याद गर सरकार, तिमीलाई जनताले दिएको 2/3 जनतालाई दमन गर्नु होइन। जनताको लागि अत्यन्तै चाहिँ भनौँ घाँस बाँस कपास शिक्षा र स्वास्थ्य जनजीविकाको ग्यारेन्टी गर्नलाई हो। खोइ 1.5 वर्षमा तिमीले एउटा सिन्को पनि बाँच्न सकेनौ, तिमीले आफ्नो निजी स्वार्थभन्दा केही पनि पुरा गर्न सकेनौ। अब पनि तिमीले यसै गर्दै जनताको अधिकारले जनतामाथि दमन गर्दै जान्छौ भने मौलिक अधिकार, मानव अधिकार, प्रेसको स्वतन्त्रतामाथि, आदिवासी जनजातिहरूको चाहिँ भन्नु प्रथाजनित कानुनमाथिको चाहिँ तिमीले चाहिँ भन्नु दमन गर्दै जान्छौ भने तिमी भोलि एक दिन त्यही जनताको चाहिँ भनौँ म्यान्डेटले त्यहाँ छौ, अहिले तिमी सडकमा पुग्नेछौ। इन्डियाको चाहिँ भनौँ काङ्ग्रेस आइलाई हेर अहिले कहाँ छ, हिजो इन्दिरा गान्धीको पालामा कसले छुन्थ्यो काङ्ग्रेस आइलाई, अहिले कहाँ छ? तिम्रो पनि हालत 3.5 वर्षपछि त्यस्तै हुनेछ भनेर यो खबरदारी हो हाम्रो। यो के छ भने
तर तपाईँहरूले 3.5 वर्षपछि त्यस्तै हालत हुन्छ भनेर उहाँहरूलाई भनिरहँदाखेरि त उहाँहरूको ठुलो आकांक्षा हुनसक्छ, उहाँहरूको ठुलो योजना ग्रान्ड भिजन पनि हुनसक्छ, नयाँ सत्ता निरन्तर रूपले लान्छु भन्ने पनि त हुनसक्छ नि त। फेरि
राजनीति हो। हेर्नुहोस्, राजनीतिमा शक्ति गेन गरेपछि आँट छ भने केपी ओलीले अहिले देश क्याप्चर गर्नु पनि सक्नुहुन्छ। उहाँको आँट कति छ भन्ने कुरा हो, किनभने जनताले म्यान्डेट दिएको छ। अहिले उहाँको हातमा यो देशको सम्पूर्ण शक्ति छ। देशको शक्ति भनेको सेना, पुलिस, अदालत र त्यही सत्ता प्रधानमन्त्रीको कुर्सी हो जुन यो देशको कार्यकारी हो, होइन?
अब प्रेसलाई नियन्त्रण गर्ने, मानव अधिकारवादी सङ्गठनहरूलाई नियन्त्रण गर्ने र सेनाको पनि अब सेना परिचालनको अधिकार समेत लिएर राज्य लिएर जाने उहाँको फेरि योजना पनि त हुन सक्छ नि।
होइन, उहाँको इन्टेन्सनमा भर पर्न सक्नुहुन्छ, तर जनताले के भन्छन्?
यो अनुमान है, पूर्व अनुमान है।
किनभने हिजो देशैभरि मुठीमा पारेर बस्ने राणाहरू अन्तिममा किन धोती उचालेर भाग्नु पर्यो? संसारमा चाहिँ भनौँ गद्दाफीहरू, सदाम हुसेनहरू किन दुलोमा लुक्नु पर्यो र दुलैभित्र मर्नु पर्यो, होइन? हिटलरहरू किन आफै आत्महत्या गर्नु पर्यो? संसारले के देखाउँछ भने जनताको अधिकारलाई 2 दिन कुल्चन सकिन्छ, 4 दिन कुल्चन सकिन्छ, तर सधैँभरि कालजयी ढङ्गमा चाहिँ के छ भने जनताको अधिकारलाई कुल्चेर राख्न सकिँदैन। यो पनि ख्याल गर्नुपर्छ मेरोहरूले। 2 दिनको मजा होला। तपाईँ एउटै कुरा भन्नुहोस्, यो देशको शाहवंशको अन्तिम राजा ज्ञानेन्द्रले सजिलैसँगले सत्ता हस्तान्तरण नगरेको भए हालत के हुन्थ्यो होला? त्यसकारण के छ भने अहिलेको केपी ओली भनेको जनताका छोरा हुन्, जनताले नै त्यहाँ पठाएका हुन्। मलाई लाग्छ त्यसो नगर्नु होला, किनभने मैले लामो समयसम्म काम गरेको छु, उहाँहरूको इन्टेन्सन त्यस्तो नहोला, तर गर्नुभयो भने अब के छ भनेदेखि यो भविष्यमा के हुन्छ, दशा लागेपछि स्याल असन पस्छ अरे। हेर्नुहोस्, अहिले स्याल असन पस्न खोजेको हो कि भन्ने हामीलाई चाहिँ लागिरहेछ, म आरके खम्बुलाई लागिरहेछ यो, होइन? त्यही भएर के छ भने यस्तो नहोस्। र सबैभन्दा के छ भने सत्तामा पुगेपछि, कुर्सीमा पुगेपछि टाउकोमा चाहिँ भाँडा घोप्टाइन्छ भन्छ क्या। अहिले पनि के छन्, अहिले दुई तिहाई सरकारको चाहिँ मन्त्रीहरूको, प्रधानमन्त्रीको टाउकोमा भाँडा घोप्टाइएको छ, उहाँलाई केही पनि थाहा छैन बाहिर के हुँदैछ भन्ने कुरो। भाँडामाथि लट्ठी बज्रेको दिन मात्रै के हुन्छ थाहा हुन्छ उहाँलाई।
त्यो दिन नआओस्, हामी सचेत गरौँ। म सचेत गर्न चाहन्छु।
जस्तो नेपाली जनताहरूले सधैँ आन्दोलन गर्नुपर्ने, सधैँ मर्नुपर्ने, सधैँ सडकमा ओर्लिनु पर्ने, कस्तो विडम्बना। जस्तो 62-63 अघि नेताहरूले, ठुला दलका शीर्ष नेताहरूले सडकमा भन्ने गर्नुहुन्थ्यो, यो आन्दोलन अबको कयौं पुस्ताले गर्नु पर्दैन, यो अन्तिम हाम्रो आन्दोलन हुनेछ, नेपाली जनता अब कहिले पनि रगत बगाउनु पर्दैन, सडकमा आउनु पर्दैन भन्ने खालको अभिव्यक्ति दिने गर्नुहुन्थ्यो त्यतिखेर। तर अहिले एक दशकको हाराहारीमा फेरि पनि आन्दोलन गरिराख्नु पर्ने, यस के लाग्छ तपाईँहरूलाई? जस्तो एउटा लोकतान्त्रिक आचरणमा हामी अहिले गइसकेको नेपाल, त्यो अवस्थामा हुर्किसकेको नेपाल, संसार लोकतान्त्रिक उस आचरणमा छ, यो के लाग्छ तपाईँहरूलाई यस्तो यो?
सबैभन्दा पहिलो कुरो यहाँलाई म के अनुरोध गरौँ भने आन्दोलनको लक्ष्य र उद्देश्य के हो? तपाईँ हेर्नुहोस्, आन्दोलन त नेपालमा खासै भएको होइन। तपाईँ फ्रान्सको राज्य क्रान्ति हेर्नुहोस्, बेस्टिलको किल्लाको एउटा इँटा पनि रहेन, आन्दोलन जेकोबिनहरूले उखालेर फाले, जुन त्यहाँको त्यतिखेरको राजाको खतरनाक किल्ला थियो होइन। बेलायतको आन्दोलन हेर्नुहोस्, क्रमवेलले त्यहाँका राजाको टाउकोसम्म काटे होइन। संसारभरि हेर्नुहोस्, रसियाको राजा र रानीलाई बिचमै मारियो, जनताले मारे र त्यहाँको जनताहरू खानु नपाएर थाल ठटाएर निक्लेका थिए। खानु नपाएर चाहिँ फ्रान्सको चाहिँ दरबार घेर्न गएका थिए त्यहाँको महिलाहरूले। भने संसारको इतिहासलाई हेर्दाखेरि राजनीतिक क्रान्ति भनेको ठुलो ठुलो भएको छ, नेपालमा क्रान्ति नै भएको छैन। नेपालमा क्रान्ति के भएको छ भनेदेखि मैले भने नि, ठकुरी खसराहरू बीचको सत्ताको लोछाचुडी मात्रै हो। चाहे 7 सालको क्रान्ति भन्नुहोस्, राणा राजा र काङ्ग्रेस भन्छन् नि, तर त्यो त्यतिखेर आदिवासी जनजातिले गरेर लडाइँ चाहिँ सफलता भएको हो। त्यसरी 46 सालको आन्दोलन भनेको पनि राजासँग अलिकति बदली व्यवस्था देऊ न भनेर लडेको पनि देखिन्छ। त्यस पछाडि माओवादीले त्यति धेरै शहीद बनायो, 18, 15, 19 हजार। यो चाहिँ के थियो भने सिङ्गो यो देशमा चाहिँ अब आदिवासी जनजातिको जनसरकार गठन भएको थियो होइन, त्यसको लक्ष्य अर्कै थियो, तर त्यसमा पनि बिचमा गएर चाहिँ 85-86 जना संसदमा टुङ्गाइयो। भनेपछि यो देशमा आन्दोलन कहाँ गयो?
तर आन्दोलनको कुरा गर्दा नि अर्को छ, जस्तो यहाँले भन्नुभयो 46 सालको आन्दोलन उचाइमा पुर्याउन काठमाडौँ उपत्यकाका नेवार समुदायहरूको महत्त्वपूर्ण आदिवासी, किनभने तपाईँको काठमाडौँ, असन, किर्तिपुर, भक्तपुर, ललितपुरका जुन पाटनका नेवारहरू जब सडकमा नआउँदासम्म यहाँ सरकारले दमनै गरिराखेको थियो, उहाँहरू सडकमा सबै घर लौरी गरेर निक्लिसकेपछि मात्रै बाध्य भएर बहुदलीय व्यवस्था घोषणा गरिएको थियो।
तर अब आन्दोलन होइन, फेरि आदिवासी जनजाति,
अब तपाईँको जनयुद्धमा परिपुर्याउन आदिवासी जनजातिहरू, थारूहरू समुदाय, मधेसी समुदाय, त्यसमा पनि उहाँहरूको निकै ठुलो योगदान थियो। तर यसलाई हामीले फेरि अलिकति नजरअन्दाज गर्न मिल्छ र
त्यही त यहाँलाई मैले त्यही भन्दैछु क्या। त्यसो भएर के छ भने यो देशको आन्दोलनको मुद्दा के हो भन्ने प्रश्न हुनु पर्यो। जस्तै आन्दोलन सफल गरियो, उपलब्धिलाई संस्थागत गर्न सकिएन भन्छन् नि नेताहरू। अब उपलब्धि नै केही थिएन क्या, किनभने तपाईँले तिमीहरूलाई म सत्ता दिन्छु भनेपछि छोडिहाल्थे।
भने हचुवाको भरमा आन्दोलन गरिएको थियो,
हचुवा भन्दा पनि के छ भने सुरुमा आन्दोलन आदिवासी जनजाति मधेसी उत्पीडित जाति उत्पीडित वर्गहरूलाई चाहिँ अब सम्बोधन गर्छु भनेर आन्दोलनमा
मुद्दा उठाइयो, मुद्दा
ल्याएर आफूले नेतृत्वहरूले सत्ता बार्गेनिङ गरेर आन्दोलन बिचमै तुहाइदिने।
बाहुनवादको भनेपछि दाउ पेश रहेछ यसमा।
बाहुनवाद भनेको फेरि बाहुन भनेको एउटा प्रवृत्ति हो होइन, प्रवृत्ति हो त्यो बाहुनवाद भनेको कुनै फेरि जात होइन त्यो। अलिकति बढी बाहुनले बढी प्रयोग गरेर बाहुनवाद भनियो, त्यो पनि अब कति अलोकप्रिय भएको हुँदैन, म चाहिँ त्यसलाई त्यति धेरै प्रयोग गर्दिनँ होइन, गलत बुझ्छन् मान्छेले। त्यसो भएर निश्चित नेतृत्व जो छ त्यहाँ होइन, नेतृत्वले गलत
त्यो बाहुन वाद जात भन्दा त्यस जातभित्र पनि केही केही सीमित प्रवृत्ति।
प्रवृत्ति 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 सीमित मान्छेको प्रवृत्ति मात्रै हो, त्यो जातसँग जोडिँदैन त्यो। त्यसो भएर के रह्यो भने तपाईँलाई म के भन्छु भने यो देशको वास्तविक समस्या भनेको जब नेपाल एकीकरण भयो, नेपाल एकीकरण भइसके पछाडि यहाँ चाहिँ मेचीको लिम्बन खम्बन ताम्सालिङ थरुहट नेवार खसान मगर तमन भन्ने नेपालभित्रकै सङ्घीय राज्यहरूको एकीकरण गरे हो। एकीकरण भइसके पछाडि प्रियन शाहले एकीकरण भएपछि उसको छुट्टै भाषा लिपि धर्म संस्कार संस्कृति त थियो, थिएपछि एकैचोटि एसिमिलेसन गराउनु त सकिँदैन थियो।
पृथ्वीनारायण शाह
त्यसो भएर के भन्नु भने यो 4 वर्ण 36 जातको फुलबारी हो, 4 जात 36 वर्ण होइन, 4 वर्ण 36 सालको फुलबारी हो है यो भनेर उहाँले भनिदिनु भयो। भनेपछि त्यसै अनुसार बनाऊ भन्नुभएको थियो। हो, त्यो पृथ्वीनारायण शाह जस्तो दूरगामी दूरद्रष्टाले त्यसै भन्नुभएको थिएन। अहिलेसम्म नेपालमा खड्केको समस्या यही नै हो, यही हो। त्यसकारण अहिलेको आन्दोलनले मुद्दाले जबसम्म यो चिजलाई समाधान गर्दैन तबसम्म के हुँदैन, आन्दोलन कहिले पनि सकिँदैन। र अहिले पनि अब संविधान जारी भइसके पछाडि थातिरहेको अब यही नै मुद्दा हो। अब के छ भने काङ्ग्रेस 7 सालमा सकियो, महान पार्टी हो, अब काम छैन, सम्मान गर्छु म। एमाले 46मा सकियो, त्यो पनि 46को महान पार्टी हो, सकियो। माओवादी 62 सालमा सकियो, संविधान सभाको चुनाव सभा, अब उसको कुनै मुद्दाको यो देशमा मुद्दाले समाधान गर्दैन, किनभने यो देशको आर्थिक एजेन्डै होइन, यो देशको वर्गीय मुद्दै होइन आन्दोलनको। यो देशको मुद्दा भनेको चाहिँ हाम्रो बीचको विविध जातिहरू बीचको संस्कृति, भाषा, संस्कार संस्कृति बीचमा जुन डिस्क्रिमिनेसन छ त्यसलाई सम्बोधन गर्नु। र अब के छ भने काङ्ग्रेस र अहिले बनेको नेकपाले कुनै पनि मुद्दा अब चाहिँ सम्बोधन गर्न सक्दैन र अन्ततोगत अब यो देशको नेतृत्व पनि उत्पीडित जातिबाटै गर्नुपर्छ। यता वर्ग जन्मेकै छैन, उत्पीडित चाहिँ जातिहरूले नै गर्नुपर्छ आइडेन्टिटी बेस। र उनले उत्पीडित जातिले नेतृत्व गरेर आन्दोलन उत्कर्ष पुर्याएपछि संविधानको खण्ड 5 को जुन भाग 5 छ, अब विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र बनाउने है, आर्थिक सांस्कृतिक रूपमा भाषिक रूपमा उत्पीडन छ भनेर हामीले संविधानमै लेखेका छौँ। र त्यसको आधारमा यो राज्यलाई जब हामी पुनर्संरचना गर्छौँ र डाइरेक्ट डेमोक्रेसी हामीले लागू गर्नुपर्छ। अमेरिकामा पनि राष्ट्रपतिको चुनाव हुँदाखेरि ककस भनेर छ त्यहाँ, डाइरेक्ट हात उठाएर म फलानालाई चाहिँ भनौँ स्कुल कलेज निर्माण गर्दा भन्छु भन्ने चलन छ। त्यसै गरी हाम्रो पनि त्यो आवश्यक छ। जस्तै राउटे त पढ्न जान्दैन, उसले को चुन्छौ राष्ट्रपति भन्दाखेरि हात उठाउनुपर्छ फलानालाई भनेर, अनि हामीले भोटिङ काउन्टिङ गर्नुपर्छ यस्तो रेखा लगाएर, होइन। त्यसो भएर अब त्यहाँ देशलाई हामीले पुर्याएपछि बल्ल यो देशको के हुन्छ, वास्तविक क्रान्तिको कार्यभार पनि पुरा हुन्छ र यो देशमा फेरि क्रान्ति गर्नु पर्दैन। डोमिनेसन डिस्क्रिमिनेसन गरिरहनु। तपाईँलाई एउटै कुरो सोध्छु म, तपाईँ जेठादाई हुनुहुन्छ, तपाईँ चाहिँ अब यत्रो ठुलो टेलिभिजन चलाउनु भएको छ, भाइहरूलाई चाहिँ घरमा भाँडा धुवाएर राख्नुभयो भने कति दिन भाइहरूले मान्छन्? तर तपाईँले भाइहरूलाई पनि समान अवसर दिनुभयो, सम्मान दिनुभयो भने तपाईँहरूको घर कति राम्रो हुन्छ। नेपालको समस्या यही हो, भन्दा सानो छ तर वास्तविक समस्या यही हो। र अहिले हामी अब पहिचानमा आधारित सङ्घीय गठबन्धन हाम्रो जुन छ, लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवान, र हामीले अहिले उठाएको मुद्दा पनि यही हो। र खम्बुवान लिम्बुवानहरू चाहिँ यो माओवादी पार्टी 52मा गठन भयो।
भनेपछि तपाईँहरूले जुन खालको अहिले मुद्दा उठाउनु भएको छ, तामसालिङ, नेवार यो खालको चाहिँ 7वटा कि कतिवटा छैन तपाईँको?
खम्बुवान, लिम्बुवान, नेवा, थरुहट, खसान 7वटा
7वटा चाहिँ जुन राज्यको अथवा प्रदेश,
होइन, 10+1 छ प्रदेश चाहिँ हाम्रो। शेर्पालाई पनि त्यसमा राखेका छौँ, शिल्पी प्रदेश भनेर दलितको पनि भनेका छौँ हामीले, 10+1।
10वटा प्रदेश हुनु पर्यो अनि एउटा सिङ्गो नेपालको भूभाग झल्किने खालको नाम हुनु पर्यो।
हजुर हजुर
अब त्यसमा तपाईँको सब तपाईँ तामसालिङ, तामाङ सालिङ अथवा नेवा होइन, अब थरुहट, अब खम्बुवान, लिम्बुवान, जति जति नाम यहाँले नाम दिनुभएको छ, त्यो मात्रै तपाईँहरूको अहिले माग छ कि त्योभन्दा बाहेक तपाईँहरूको माग के छ, आन्दोलनको माग के छ?
होइन, सबभन्दा पहिलो कुरा हाम्रो के छ भने अहिले सरकारको तत्कालीन सरकारले जुन प्रकारले चाहिँ भनौँ अहिले प्रेस स्वतन्त्रमाथि हमला गरेको छ,
लोकतान्त्रिक आचरणमा कुल्चियो भन्नुहोस् न।
हो, तुरुन्तै यो बन्द गर्नुपर्छ भन्ने हाम्रो पहिलो माग हो। जनताले निर्वाचित गरेको रेशम चौधरी मनोनित गर्न दिने उम्मेदवारी शपथ खाएर जेलमा राख्ने, जनताले जिताइसके पछाडि होइन, तुरुन्त रेशम चौधरीलाई रिहाई गर्नुपर्छ भन्ने अर्को हाम्रो माग हो होइन। त्यसै गरी बाँकी उहाँसहित रहेको जो छ टिकापुर हत्याकाण्ड भनेर आरोप लागेको छ, त्यो एउटा जनआन्दोलन भएको हो। मैले भने नि राजाहरू काटिएका छन् आन्दोलनमा संसारमा, दुई चारजना मान्छे त सामान्य कुरो मर्नु, जनताको आक्रोशमा हेर्नुहोस्। राज्यले पनि टाउको टाउकोमा गोली हानेको छ नि त, थुन्ने हो भने त्यसै गरी ल केपी ओलीको नेतृत्वमा हानिएको होइन, केपीलाई थुन्नु पर्दैन। त्यसकारण आन्दोलनमा जे पनि हुन्छ त्यसलाई त्यसरी राजनीतिक मुद्दालाई चाहिँ भनौँ विशुद्ध आपराधिक मुद्दासँग जोड्नु हुँदैन। त्यसै गरी अहिले मानव अधिकारको हरण भएको छ, आदिवासी जनजातिहरूको प्रथाजनित कानुन कस्टमरी लमाथि दमन गरेर जेल हालिएको छ। जस्तै तामाङले लडेर मरेको गोरु खाँदा पनि भर्खरै सिन्धुपाल्चोकमा जेल हालिएको छ, त्यो गर्न पाइँदैन होइन। यी तत्कालीन धेरै कुरा छन् हाम्रो। अहिले सरकार जुन प्रकारले डेस्पोटिक भएर गएको छ त्यो बन्द गरिनुपर्छ भन्ने हाम्रो तत्कालीन माग हो। र दीर्घकालीन हाम्रो माग भनेको पहिचान र सामर्थ्यको आधारमा यो देशको चाहिँ भनौँ राज्य पुनर्संरचना हुनुपर्छ र जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी चाहिँ हरेक ठाउँमा चाहिँ प्रतिनिधित्व गराउनुपर्छ। यो देशमा जस्तै खसहरू 16% छन्, सबभन्दा ठुलो क्षेत्रीयहरू। अहिले क्षेत्रीयहरू हामी खस क्षेत्रीय हामी छुट्टै हौँ भनेर प्रेमबहादुर खातीको नेतृत्वमा हामीसँगै हुनुहुन्छ गठबन्धनमा। त्यसै गरी आर्यहरू भनेको यो देशको विशिष्ट जातिहरू हुन्, जसले यो देशमा चाहिँ एक प्रकारको चाहिँ भने यो राजनीतिक, आर्थिक, सामाजिक रूपको चाहिँ एउटा राम्रो चाहिँ भनौँ सबैलाई सिकाउने एउटा गरे विकसित जाति भएको उहाँहरूको पनि एउटा 13% को काहीँ पनि कमी हुनु हुँदैन। उहाँहरूको विकासलाई समान ढङ्गमा समान साथ राख्दै अरूलाई त्यहाँसम्म ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। हामी के कुरोमा सचेत छौँ भने आफ्नो अधिकार माग्दाखेरि अरूको अधिकार खोज्न हुँदैन है। मलाई राम्रो होस् भन्दाखेरि अर्कालाई नराम्रो हुनु हुँदैन भन्नेसँग कुरा हामी सचेत छौँ। र इन्टिग्रेट एउटा चाहिँ एकीकृत नेपालभित्र हार्मोनाइज गरेर हामीले 4 जात 36 वर्णको फुलबारी ढकमक्क फुलेको सुन्दर बनाउने लक्ष्य हेर्नुहोस् हाम्रो। अर्को चाहिँ सबैभन्दा हाम्रो दीर्घकालीन हाम्रो माग भनेको। र यसरी हामी यो माग राखेर अगाडि बढेका छौँ। अहिले हामी शान्तपूर्ण ढङ्गले गएका छौँ र सरकार कसरी जान्छ भन्ने कुरा हो। र मैले त के भन्ने गरेको छु भने म संविधान सभाको सदस्य हुँदाखेरि संवैधानिक राजनीतिक संवाद समितिको सदस्य पनि थिएँ म, त्यो सबभन्दा ठुलो समिति हो। त्यहाँ मैले के भनेको थिएँ भने धेरै समस्या छैन नेपालमा। के गरौँ भनेदेखि यो नेपाल जसले एकीकरण गरेर हामीलाई छोडिदिनु भयो र भन्नुभयो 4 जात 36 वर्णको फुलबारी हो, त्यसलाई मात्रै लागू गरिदिउँ न संविधानमा, सकिँदो। यो लागू गरिन्न भने म आफै पनि युएनमा काम गर्दाखेरि युगोस्लाभियामा धेरैचोटि म गएको छु, त्यहाँ युएनको मेम्बर भएर। युगोस्लाभिया पनि नेपाल जस्तै रहेछ, विभिन्न जातिहरूको भाषी धर्मीको देश मार्शल टिटोले जोडेर बनाएको रहेछ त्यहाँ। अनि अन्ततोगत सर्बियन जातिले यसरी दमन गर्यो त्यहाँ अरू जातिमाथि, र अन्ततोगत के भयो, उनीहरूले सांस्कृतिक अधिकार मागे, भाषिक अधिकार मागे, धार्मिक अधिकार मागे त्यहाँको क्रोआतहरूले होइन, त्यहाँको चाहिँ बोस्नियनहरूले, हर्जगोभिनियनहरूले, जो त्यहाँ मुस्लिम पनि छ बोस्नियामा। अन्ततोगत तत्कालीन त्यहाँको राष्ट्रपति स्लोबोदान मिलोसोभिच यति डेस्पोटिक भएर गयो अहिलेको केपी कमरेड जस्तै। अनि अन्ततोगत लट्ठी लट्ठीले भन्यो उसले होइन। अनि अरू के भन्यो भने अरूले तैँले किन हाने भनेको भन्दा म एक्लै जेल बस्छु, तिमीहरू जाऊ, म बस्छु एक्लै, यो दमन विरुद्ध लड्छु भने 14 वर्षले आक्रोश पोखे हेर्नुहोस् अदालतले। त्यस्तै यो देशको आदिवासीहरूसँग त्यत्रो आक्रोश छ हेर्नुहोस्। अब पनि चेत फिरेन भने यो देश के हुन्छ कसैलाई थाहा छैन। किनभने यहाँ त भोलि फेरि के भन्छ भने पोलिटिकल साइन्सले विश्वमा कुनै पनि देशको मानचित्रको सिमाना सधैँ एउटै रहनुपर्छ भन्ने छैन है।
एउटा पहिचानमा आधारित सङ्घीय गठबन्धनमा जति दलहरू तपाईँहरू आधारित त्यसमा आबद्ध हुनुहुन्छ, अब तपाईँहरूको आन्दोलन कस्तो किसिमले जान्छ त यो आन्दोलन?
यहाँलाई हाम्रो आन्दोलन जुन यो अब यो ज्येष्ठ महिनाको सेकेन्ड विक दोस्रो हप्तादेखि हामीले माइतीघर माण्डेलामा करिब करिब म्याक्सिमम हप्ता दिन हजारौं मान्छे सहित त्यहाँ राखेर हामी प्ले कार्डमा हाम्रो माग राखेर 10+1 पहिचानमा आधारित यो देशको संघीयता बन्नुपर्छ। किनभने यो देशको प्रमुख मुद्दा यही हो।
भने संविधान संशोधन गरेर यो 10+1
हो संविधान संशोधन गरेर
जुन खालको चाहिँ हुनै संविधानलाई हामी मान्छौँ,
खण्ड मान्छौँ, किनभने म त हस्ताक्षर गर्ने मान्छे नै हो नि। त्यतिखेर
तर संविधानमा भएका जुन व्यवस्था धाराहरूमा जुन छ,
धारामा भएको कुरोलाई चाहिँ लागू गर्नु पर्यो। खण्ड 5 को भाग 5 मा जुन आर्थिक, सांस्कृतिक, भाषिक रूपमा उत्पीडित महसुस भएमा स्वायत्त राज्य, संरक्षित क्षेत्र, विशेष क्षेत्र बनाएर के गर्न सकिन्छ, सम्बोधन गर्न सकिनेछ भनेर लेखिएको छ। अरू केही गर्नु पर्दैन, त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। र हामीले गल्ती गर्यौं बनाउँदा आधारविहीन, नामविहीन, यो चाहिँ भनौँ हिजोको चाहिँ 5 विकास क्षेत्र जस्तो,
जस्तो आरके सर, जस्तो हिजो संविधान बनाउँदाखेरि जुन राखियो नि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 7 नम्बर, क्रमशः 7वटा प्रदेशको नाम राख्न सकिने एक नम्बर लगाइयो, घोडाहरूलाई नम्बर लगाइयो। त्यो एउटा नाम समेत त्यतिखेर राख्न सकिन। नाम राख्न नसक्दा अहिले प्रदेशहरूलाई यति हम्मे हम्मे परेको छ, एउटा नाम राख्न प्रदेश सभाले पनि सकेको छैन। 3वटाले बल्ल तल्ल नाम जुरायो, त्यो पनि मुस्किलले, 4वटाको त नाम पनि राख्न बाँकी छ, राजधानी तोक्न बाँकी। यस्तो अन्यल अवस्थामा तपाईँहरूको तामसालिङ, नेवा, लिम्बुवान, खम्बुवान यो जुन प्रदेशको नाम नामाकरण हुन्छ अथवा संविधान संशोधन सरकारले गर्छ भने तपाईँहरूलाई विश्वास धेरै छ?
त्यो त पटक्कै छैन, पटक्कै छैन। किनभने तपाईँलाई हामीले त्यतिखेर त्यहाँ हुँदा हुँदै किन स्वीकार्नु भन्ने कुरा हो तपाईँको आशय। तपाईँलाई के भनौँ भने कुनै पनि चिज एकैचोटि निरपेक्ष ढङ्गले एउटै बन्दैन क्या, बिस्तारै बिस्तारै बन्दै जान्छ। अझै राजनीतिमा त के हुन्छ भने जब आफूले शक्ति गेन गरिएको छैन, किनभने शक्ति भनेको त संसद नै हो, जनताको सर्वोच्च निकाय त्यही हो।
सर्वोच्च निकायमा 2/3 पुर्याएर गइयो भने जे पनि गर्न सकिन्छ। राजा हेर्नुहोस् कति सजिलो हटायो देशमा राजतन्त्र। केबी गुरुङ सभामुख थिए, हट्यो भनिदियो, सकियो, ताली बजायो। त्यसकारण अहिले के छ भने हामी हाम्रो चाहिँ पक्षधरले हामीलाई बुझेका छैनन्। अहिले पनि काङ्ग्रेस नेकपामै आबद्ध छन्।